नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, तपाईसँग ई सेवा वालेट त पक्कै पनि होला र यदि तपाईले ई सेवा प्रयोग गर्दै आउनुभएको छ भने वा गर्नुहुन्छ भने अब तपाईको लागि अर्को नयाँ खुसीको खबर रहेको छ। अब ई सेवाले तपाईहरूलाई बिना धितो 2 लाखसम्मको ऋण दिने भएको छ। हो, 50,000 देखि 2 लाखसम्म तपाईले ऋण पाउन सक्नुहुनेछ। आजको भिडियो यसैसँग सम्बन्धित रहेको छ। कसरी ऋण लिने र ऋण लिने के के कुरा चाहिन्छ सबै कुरा म डिटेलमा भन्नेछु। सो भिडियो अन्तसम्म हेर्नुहोला। मित्रहरू, ई सेवाले नयाँ योजना इजी लोन भन्ने स्किम बजारमा लिएर आएको छ। बिना कुनै झन्झट, बिना कुनै कागजपत्र, बिना धितो तपाईले चाहिँ 50,000 देखि चाहिँ 2 लाखसम्म चाहिँ तपाईले ऋण प्राप्त गर्न सक्नुहुनेछ। र यसको लागि भने केही टर्म्स एन्ड कन्डिसनहरू रहेको छ। यो ऋण प्राप्त गर्नको लागि वा इलिजिबल हुनको लागि तपाईको ई सेवा आइडीले केही क्राइटेरियाहरू अथवा नियमहरू चाहिँ पुरा गरेको हुनुपर्दछ। जस्तो कि पहिलो नम्बरमा रहेको छ तपाईको ई सेवा केवाइसी भेरिफाई भएको हुनुपर्दछ र दोस्रो नम्बरमा रहेको छ तपाईको भ्यालिड प्यान अथवा बिजनेस दर्ताको प्रमाणपत्र तपाईको हुनुपर्दछ र तेस्रो रहेको छ तपाईको ई सेवा खोल्नुभएको मिति कम्तीमा पनि 6 महिना पुरा भएको हुनुपर्दछ र नम्बर 4 मा रहेको छ तपाईको ई सेवाबाट रेगुलर रूपमा चाहिँ सेन्ड मनी अथवा रिसिभ गरिएको फिचर्स तपाईले प्रयोग गरिएको हुनुपर्दछ र नम्बर 5 मा रहेको छ तपाईको ई सेवा आइडीमा लोड मनी तथा ब्याङ्क ट्रान्सफरको जुन फिचर छ त्यो प्रयोग गरिएको हुनुपर्दछ र नम्बर 6 मा रहेको छ तपाईको आइडीबाट इन्टरनेसनल तथा डोमेस्टिक जुन फ्लाइट छ त्यसको चाहिँ टिकट तपाईले खरिद गरेको हुनुपर्दछ र नम्बर 7 मा रहेको छ तपाईले रेगुलर रूपमा युटिलिटी सर्भिस जस्तै बिजुली, पानी, internet, TV recharge, mobile recharge जस्ता सेवाको चाहिँ प्रयोग गरेको हुनुपर्दछ। र यी कुराहरू तपाईले आफ्नो ई सेवा आइडीबाट गर्दै आउनुभएको छ भने तपाईले ढुक्कले तपाईको ई सेवाबाट चाहिँ तपाईले इजी लोनमा चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुनेछ। साथै तपाईले कम्तीमा 50,000 देखि 2 लाखसम्मको ऋण तपाईले प्राप्त गर्न सक्नुहुनेछ। माथिको 7वटा बुँदामध्ये कुनै एक तपाईको कम्प्लिट भएको छैन भने तपाईले त्यसको लागि एप्लाई गर्न सक्नुहुन्न र यदि सबै कुरा पुरा छ भने तपाईले एप्लाई गर्न सक्नुहुनेछ। र एप्लाई गर्ने कसरी त, हामीले यसको लागि कसरी एप्लाई गर्ने त? यसको लागि तपाईले एप्लाई गर्नको लागि फर्स्टमा ई सेवा ओपन गर्नुहोला र होम पेजमा जानुहोला अनि होम पेजको थोरै तल चाहिँ तपाईले एजेन्ट सर्भिस भन्ने अप्सन छ, त्यहाँ तपाईले चाहिँ इजी लोन भन्ने जुन अप्सन छ, नयाँ अप्सन तपाईले देख्नुहुनेछ, त्यसमा चाहिँ क्लिक गर्नुहोला अथवा ट्याप गर्नुहोला। अनि माथि टपमा चाहिँ एभाइलेबल लोन भन्ने जुन अप्सन छ त्योसँगै इजी लोन एप्लाईको लागि एउटा चाहिँ अप्सन रहेको छ, त्यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। र यदि तपाईलाई यससँग सम्बन्धित अन्य जानकारी चाहिएको छ भने दायाँतर्फ तपाईले स्लाइड गर्नुहोला र त्यसमा रहेको दुईवटा लिङ्क छ, त्यसमा गएर तपाईले सम्पूर्ण जानकारीहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ र त्यो लिङ्कमा गएर तपाईले राम्रोसँग सम्पूर्ण डिटेलहरू पढ्नुहोला। अब तपाईँ एप्लाई गर्ने यो अप्सनमा आएपछि जस्ट त्यसमा तपाईले ट्याप गर्नुहोला र अहिले मेरोमा sorry you are not eligible for loan भनेको छ। यसको अर्थ म वा मेरो एकाउन्ट चाहिँ यसको लागि चाहिँ योग्य छैन भनेको हो, किनकि मेरो एकाउन्टमा चाहिँ अरू सबै कुराहरू पुगेको छ तर मैले चाहिँ इन्टरनेसनल फ्लाइट अथवा डोमेस्टिक फ्लाइटको कुनै पनि टिकट काटेको छैन। सो मैले चाहिँ यस कारणले एप्लाई गर्न सकिनँ। र अब यदि तपाईँको आइडीबाट चाहिँ माथि उल्लेखित सम्पूर्ण कुराहरू पुरा भएको छ भने तपाईँले चाहिँ यहाँबाट चाहिँ लोन चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँले लोन एप्लाईको लागि चाहिँ एउटा अप्सन आउनेछ, त्यो कुरा विचार गर्नुहोला र खासमा तपाईँले लोन एप्लाईको लागि चाहिँ यहाँबाट नै डाइरेक्ट गर्न सक्नुहुनेछ। यसरी तपाईँले आफ्नो ई सेवा आइडीलाई माथिको यी 7वटा बुँदाहरू कम्प्लिट गरी ढुक्कले बिना धितो चाहिँ बिना कुनै झन्झट, बिना कुनै कागजपत्र तपाईँले सजिलैसँग 50,000 देखि 2 लाखसम्म चाहिँ तपाईँले ऋण लिन सक्नुहुनेछ। यदि तपाईँहरू ई सेवा प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँको म्यासेज बक्समा चाहिँ ई सेवाबाट म्यासेज पनि आएको होला, तपाईँले चेक गर्नुहोला। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।